नेपालको राजनीतिक व्यवस्था परिवर्तन गर्न महान भूमिका खेलेको 10 वर्षे जनयुद्ध र जनयुद्धको जगमा बनेको तत्कालीन माओवादी र त्यसपछि एकतामा गएर बनेको नेपाल कम्युनिस्ट पार्टीले फागुन 1 गते अर्थात् भोलि जनयुद्ध दिवस मनाउँदैछ र जनयुद्ध दिवसको बारेमा पार्टी एकतापछि बनेको नेपाल कम्युनिस्ट पार्टीले कसरी जनयुद्ध दिवस मनाउँदैछ भन्ने विषयमा कुराकानी गर्न लुम्बिनी भोइस.कमको स्टुडियोमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका स्थायी कमिटी सदस्य तथा वाइसिएल फ्याक्सन इन्चार्ज मणी थापा। स्वागत छ।
धन्यवाद।
सर्वप्रथम त म जनयुद्ध दिवसबाटै कुरा सुरु गर्छु। जनयुद्धलाई चाहिँ कसरी स्मरण गर्नुहुन्छ?
24औं जनयुद्ध दिवस हामी मनाउन गइरहेछौँ र नेपाली समाजको सामन्तवादी नेपाली समाजको रूपान्तरको निम्ति 52 साल फागुन 8बाट जो जनयुद्ध सुरु भयो, त्यो नेपाली समाजको सामन्तवादी समाजलाई फ्याँकेर नेपाली समाजलाई गणतन्त्रको युगमा प्रवेश गराउने मुख्य पहलको रूपमा चाहिँ जनयुद्ध थियो। त्यो नेपालको सर्वहारा वर्ग, श्रमजीवी वर्ग, आदिवासी, जनजाति, महिला, मुस्लिम, दलित र उत्पीडित वर्ग, क्षेत्र र जातिको एउटा आवाज थियो र एउटा लडाइँ थियो र नेपाली समाजको वर्ग सङ्घर्षको उच्चतम रूप 52 साल फागुन 1 गतेबाट सुरु भएको महान जनयुद्ध हो। त्यो एउटा रूपान्तकारी, युगान्तकारी थियो भन्ने कुरा चाहिँ मेरो आफ्नो विश्लेषण छ।
जस्तो जनयुद्ध दिवस अहिले 24औं जनयुद्ध दिवस मनाउँदै गर्दा जनयुद्ध दिवसबाट शहीद स्मृति दिवसमा पुग्न आइपुगेको छ होइन? पार्टी एकता पश्चात चाहिँ अहिले पार्टीले मनाउँदै गर्दा अनि यो विषयमा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
होइन, विशेष त अब हामीले नेपाली जनयुद्धको बारेमा नेपालका कुनै पनि पोलिटिकल पार्टिजहरू, नेपालका बौद्धिक वर्गहरू, नेपालको मिडिया, नेपालको सिभिल सोसाइटी कोही पनि भ्रममा पर्न आवश्यक छैन। किन यदि नेपालमा 52 साल फागुन 1 गतेबाट जनयुद्ध सुरु भएको थिएन भने नेपालको राजतन्त्र यो को अन्त यति छिटै हुन सक्ने अवस्था थिएन। र राजतन्त्र जो सैनिक बलमा टिकेको जो राजतन्त्र थियो, सैनिक बलमा टिकेको राजतन्त्रलाई मूलत माओवादी जनयुद्ध र त्यसले निर्माण गरेको जनमुक्ति सेनाको बलबाट नै नेपालमा राजतन्त्र अन्त र गणतन्त्र प्राप्त भएको हुनाले वास्तवमा हामी माओवादीहरूले हिजो जनयुद्ध दिवसलाई हामी नयाँ वर्षको रूपमा हामीले मनाउँथ्यौँ र वास्तवमा नेपालको इतिहासको समाज रूपान्तरको नयाँ वर्ष हो। तर पनि यो पार्टी एकताको विशिष्ट कन्डिसन, राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाहरू विविध कारणले गर्दा हामीले यसलाई समग्रमा कसरी सम्झने भन्दा तपाईँले क्वेसन गरे अनुसार जनयुद्ध र जनआन्दोलनका शहीदहरूको सम्मानको रूपमा चाहिँ हामीले यसलाई पार्टीगत रूपले यसरी हामी मनाउन गइरहेछौँ। अब यसलाई पनि हामीले अन्यथाको रूपमा लिन हुन्न। दिवसहरूलाई हामीले विकास गर्दै जानुपर्छ, दिवसहरूलाई मान्यता दिँदै जानुपर्छ र गणतन्त्र, धर्मनिरपेक्ष, सङ्घीयता, समावेशी लोकतन्त्र स्थापित हुँदै जाँदा जनयुद्ध दिवस पनि स्थापित र राष्ट्रिय मूल्य यसले निर्धारण गर्छ भन्ने मलाई लाग्छ।
जस्तो जनयुद्ध दिवसलाई चाहिँ शहीद स्मृति दिवसमा ल्याउँदै गर्दा पार्टी एकतामा पनि तपाईँको जनयुद्धलाई सशस्त्र सङ्घर्ष भनेर व्याख्या गरियो होइन? भनेपछि यो पार्टी एकता प्रक्रिया नै कतै अलिकति अन्डर एस्टिमेट गरेर भएको हो कि भन्ने किसिमका जिज्ञासाहरू पनि छन्।
होइन, त्यसमा केही क्वेसनहरू निश्चित रूपले उठेका छन्, किनकि नेपाली समाज र नेपालको पोलिटिकल पार्टीहरूले जनयुद्धलाई जनयुद्धको रूपमा बुझेर यो युगान्तकारी एउटा घटना थियो र नेपाली समाजको अन्तरसङ्घर्ष र वर्ग सङ्घर्षको एउटा क्लाइमेक्स रूप थियो र नेपाली समाजलाई सुखी र समृद्धि पार्नको निम्ति बाटो जानको निम्ति सबभन्दा बाधक नेपालको सामन्तवाद थियो र त्यो सामन्तवादलाई अन्त गर्ने जनयुद्धकै भूमिका मुख्य थियो भन्ने कुरा मलाई के लाग्छ भने बिस्तारै बिस्तारै नेपाली समाजले बुझ्दै जानेछ र अहिले केही चाहिँ यसका बाध्यताहरू, केही बाध्यताहरू होलान्, केही पूर्वाग्रहहरू होलान्, तर त्यो हिस्ट्रीको सही मूल्याङ्कन हामीले नगरिकन नेपाली समाज अगाडि बढ्न सक्दैन र जनयुद्धलाई सशस्त्र सङ्घर्षको रूपमा मात्र त्यसलाई अभिव्यक्ति दिँदाखेरि नेपाली समाज र इतिहासको र जनताको योगदान, शहीद परिवार, बेपत्ता गर्भा परिवारहरू नेपालमा भएको सबभन्दा धेरै भएको रगतको पनि सामान्यतः अवमूल्यन हुन जान्छ। मलाई लाग्छ इतिहास एकैचोटि मूल्याङ्कन हुँदैन, बारम्बार हुने हुनाले यसको अन्ततः यसको इतिहासको विजय हुन्छ, रगतको विजय हुन्छ र पसिनाको विजय हुन्छ।
जस्तो जनयुद्ध दिवस मनाउने क्रममा पनि नेकपामा पनि ठुलो विवाद चल्यो भन्ने किसिमका कुराहरू बाहिर आइरहेछन् होइन। जस्तो त्यसलाई चाहिँ जनयुद्ध दिवसको प्रमुख अतिथिको रूपमा प्रचण्डलाई नै ल्याउनु पर्ने होइन, त्यो ठाउँमा चाहिँ प्रधानमन्त्रीलाई चाहिँ ल्याएपछि त्यसको एकताको सन्देश जान्थ्यो कि भन्ने किसिमका गुना के अरे जिज्ञासाहरू पनि छन् होइन। यसलाई चाहिँ के गर्न सकिन्थ्यो? प्रचण्ड नै उपयुक्त हुन्छ त?
होइन, अब प्रचण्ड, कमरेड प्रचण्ड चाहिँ जनयुद्धको अब एउटा सिर्जनकर्ता र त्यसको मुख्य नेता भएको हुनाले त्यसको भाव होइन को प्रतिनिधित्व उहाँले नै गर्नुहुन्छ, त्यो नेचुरल कुरा हो। तर नेकपा बनिसकेपछि र नेकपाको टोटल पार्टी एकताको प्रक्रिया पनि नटुङ्गिसकेको स्थितिमा, सेकेन्ड चाहिँ नेकपाको वैचारिक धारा, हामीले माओवाद भन्छौँ, माओवाद पनि अहिले चाहिँ डिबेटमा छ। हामीले 21औँ शताब्दीको जनवाद भन्छौँ, त्यो 21औँ शताब्दीको डिबेट छ र नेपालको वर्ग सङ्घर्षको वास्तविक कडी के हो भन्ने कुरा पनि डिबेटमा भयो हुनाले अहिले सन्तुलित रूपले चाहिँ हामीले यो नामावली राख्यौँ। यसलाई हामीले अलि सन्तुष्टै मान्नुपर्ने हुन्छ होइन। अब कसलाई प्रमुख अतिथि लिने नलिने भन्ने कुरा गौण कुरा हो। हामी सबै नेकपाका सबै नेताहरू नै यसमा सहभागी हुने भइसकेपछि, आधिकारिक रूपले नेकपाले यसलाई निर्णय गरिसकेपछि यसलाई नै हामीले अहिले सकारात्मक लिँदा हुन्छ।
अनि म अलिकति प्रसङ्ग बदल्छु अहिले पार्टी एकताको विषयमा। जस्तो पार्टी एकतामा पनि तपाईँको प्रचण्डको एउटा अभिव्यक्ति अथवा प्रचण्डको वक्तव्यपछिको अभिव्यक्ति होइन, अनि त्यो पछिका बढ्दा घटनाक्रमहरू अनि प्रधानमन्त्रीको कुराले चाहिँ पार्टी एकता नै कतै निष्कर्षमा पुग्दैन कि भाँडिने हो कि भन्ने किसिमका आशंकाहरू पनि उत्पन्न भएको छन् होइन। यो चाहिँ पार्टीमा चाहिँ यसको यो वास्तविकता चाहिँ के छ?
होइन, हामीले पार्टी एकता गर्दाखेरि केही मिस गरेका छौँ हामीले, किनभने हाम्रो कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट पार्टीको एकता पहिला वैचारिक, राजनीतिक, साङ्गठनिक रूपमा विवाद के अरे मा छलफल अन्तर्क्रियाको एउटा पूर्णतापछि सङ्गठनको एक किसिमको चाहिँ डिसिजन भइसकेपछि, नेतृत्वको डिसिजन भइसकेपछि पार्टी एकताको प्रोसेस सुरु हुन्छ। तर यो हाम्रो पार्टी एकता चुनावलाई केन्द्रमा मानेर यो पार्टी एकता सम्पन्न गरियो। चुनाव पहिले चुनावमा सँगै लड्ने, त्यसपछि पार्टी एकताको प्रोसेसलाई कन्टिन्युसन दिने भन्ने कुरा जो हामीले नयाँ विधि अपनायौँ, यो विधि चाहिँ कम्युनिस्ट आन्दोलनको हिसाबले, यसको चाहिँ परम्पराको हिसाबले, यसको सिद्धान्तको हिसाबले थोरै त्यहाँ मिस भएको छ। पहिला विचारमा स्पष्ट भइसकेपछि कम्युनिस्ट पार्टीको एकता हुनुपर्ने थियो, तर यहाँ चुनावलाई केन्द्र बनाएर बन्यो, त्यहाँ हामीले केही मिस गरेका छौँ। त्यही मिसको कारणले अहिले पार्टी एकतामा ढिलाइ भएको छ। एक दोस्रो, कम्युनिस्ट आन्दोलन चाहिँ एउटा सामूहिक आन्दोलन हो। कम्युनिस्ट आन्दोलन चाहिँ श्रमजीवी वर्गको आन्दोलन हो। तर पछिल्लो चरण कम्युनिस्ट आन्दोलन सामूहिक आन्दोलनको रूपमा होइन कि एउटा नोकरशाही आन्दोलनको रूपमा, व्यक्तिवादी आन्दोलनको रूपमा, नयाँ वर्ग उत्पादन गर्ने आन्दोलनको रूपमा यो परिणत हुने खतरा छ। त्यो टेन्डेन्सीले पनि के भन्छ, कम्युनिस्ट पार्टीको नेता भएपछि एउटा बुर्जुवा नेता जस्तो हुने लालचा र गुटवाद, फुटवाद र महत्वाकांक्षा, व्यक्तिगत महत्वाकांक्षा कारणले पनि, समग्र स्वार्थलाई हेर्न नसक्नुको कारणले पनि यो एकताको चाहिँ ढिलाइ भएको भन्ने मलाई लाग्छ। र योबाट हामी अगाडि नबढ्दासम्म, यसलाई हामीले चाहिँ यी हाम्रा ल्याप्सिङ भन्ने कुरा नबुझ्दासम्म परिस्थितिमा सहजता आउन केही समय लाग्ला।
कम्युनिस्ट पार्टीहरू टुटफुटको श्रृङ्खला त छ नै होइन। यो श्रृङ्खलाको बिचमा दाइले पनि केही त्यस्ता किसिमका आरोह अवरोहहरू पार गर्नुभयो होइन। पार्टी एकता, टुटफुट, पुनः पार्टी गठन, फेरि एकता गर्दै आउँदाखेरि चाहिँ अहिले यो नेकपासम्म आइपुग्दा खास कोर कुरा चाहिँ केमा अड्या रहेछ हाम्रो कम्युनिस्ट आन्दोलन भन्ने लाग्छ?
अनि कम्युनिस्ट आन्दोलन कोर कुरा केमा अडिएको भने कम्युनिस्ट आन्दोलनले आफ्नो फिलोसफीलाई, आफ्नो विचारधारालाई, कम्युनिस्ट आइडियोलोजीलाई गहिरो गरी अझै आत्मसात गर्न सकेका छैन र पुँजीवादीहरूको प्रभावमा, साम्राज्यवादीहरूको प्रभावमा कम्युनिस्ट पार्टी छ। र कम्युनिस्ट आन्दोलन पुरानो भयो कि, कम्युनिस्ट फिलोसफी पुरानो भयो कि, यसमा रूढिवाद हाबी भयो कि भन्ने चिन्तन कम्युनिस्ट पार्टीका नेताहरूमा जो बनिरहेछ र पुँजीवादलाई नै चाहिँ सौन्दर्य देख्ने, त्योबाट आकर्षण पैदा हुने, पुँजीवाद एकदम वैज्ञानिक हो, समाजवाद चाहिँ पुरानो हुन खायो कि भन्ने सोच जो कम्युनिस्ट पार्टीका नेतामा छ, तर यसको ठिक विरोधी साम्राज्यवादीहरू, पुँजीवादीहरू कम्युनिस्ट फिलोसफीलाई आफ्नो व्यवहार दर्शन बनाइरहेछन्। व्यवहारमा कम्युनिस्टहरूको चाहिँ सिद्धान्तलाई उनले आफ्ना धेरै व्यवहारिक जीवनमा, आफ्नो संस्थाहरूमा, पोलिटिक्समा, सरकारमा, अर्थतन्त्रमा त्यो लागू गर्दै गर्छन्, तर हामीले छोड्दै गर्छौँ। त्यहीँनिर चाहिँ कम्युनिस्टहरूको मेन चाहिँ कमजोरी त्यहाँनिर रहेछ। त्यसैले दृढतापूर्वक ऐतिहासिक भौतिकवाद र मार्क्सवाद, लेनिनवाद र माओ विचारधारा, माओवाद, समग्रमा मार्क्सवाद अझै पनि वैज्ञानिक कुरा हो र यो चाहिँ श्रमजीवी वर्गको, सर्वहारा वर्गको मुक्तिको दर्शन हो र आधार रूपले पुँजीवादभन्दा यो चाहिँ प्रगतिशील छ, क्रान्तिकारी छ भन्ने चेतना नहुने कुरा नै, त्यहाँबाट डेभिएट हुने कुरा नै मुख्य खतरा।
जस्तो त्यही त यो नेकपाको चाहिँ अहिले अलिकति समस्या चाहिँ बाहिर जति देखिया छ त्यसको उमा पनि थुप्रै पार्टीहरू तपाईँको कम्युनिस्ट पार्टीहरू पनि सङ्घर्षमा छौँ भन्छन् होइन। उनीहरूले चाहिँ एक किसिमको अब नेपालमा एउटा युद्धको आवश्यकता छ भनी पनि रहेछन्। अनि यस्तो यस्तो सिनारियो हुँदा चाहिँ नेपाल कम्युनिस्ट पार्टीमा पनि देखिएको समस्याले अब यो समस्याले चाहिँ तपाईँको समाजलाई रूपान्तरण गर्छ, यही कम्युनिस्ट पार्टीले गर्छ या अरू कम्युनिस्ट पार्टीको आवश्यकता हुन्छ अथवा सोसलिजम पार्टीको आवश्यकता हुन्छ, के छ?
अब नेपालको सन्दर्भमा र विश्वकै सन्दर्भमा अहिले चाहिँ समाजलाई रूपान्तर गर्ने र परिवर्तन गर्ने चाहिँ क्रान्तिकारी विचार कम्युनिस्ट पार्टी नै हो, अरूहरूले सक्दैनन्। अब नेपालमा चाहिँ मुख्य रूपमा नेकपा हो र अरू कम्युनिस्ट पार्टीहरू पनि छन्। मलाई लाग्छ अरू नेपालका अहिलेको नेकपा र अन्य कम्युनिस्ट पार्टीहरू छन्, उनीहरूको बिचको चाहिँ एकता पनि आवश्यकता छ। र मूल रूपले नेकपा जो अहिले सरकारमा पनि छ, जनताको ठुलो समर्थन पनि छ, इतिहासको ठुलो विरासत पनि छ, यसलाई रूपान्तर गर्ने कुरा, यसलाई क्रान्तिकारी बनाइराख्ने कुरा, यसलाई सर्वहारा श्रमजीवी वर्गको पक्षमा ढालिराख्ने कुरा नै अहिलेको प्रधान चुनौती हो। यसले आफ्नो कार्यभार सफल गर्ने कुरा नै मेजर हो। मानौ अब यसले आफ्नो कार्यभार पुरा गर्न सकेन भने त फेरि विकल्पमा त अरूहरू पनि आउँछन्, त्यसलाई हामीले रोक्न सक्दैनौँ, किनकि गतिको नियमलाई, परिवर्तनको नियमलाई कुनै एउटा कम्युनिस्ट पार्टीले, एउटा कम्युनिस्ट पार्टी असफल भयो भनेर समाज रूपान्तरको आन्दोलन असफल हुँदैन, त्यो त अरूले त्यसलाई चाहिँ फेरि पिकअप लिन्छन् भन्ने मलाई लाग्छ।
त्यही त यो कम्युनिस्ट पार्टीको दुई तिहाई बहुमतको सरकारले तपाईँको चाहिँ विभिन्न किसिमका विवादित कामहरू गर्ने, जस्तो एसिया पेसिफिक समिट भयो होइन, अनि धुर्म सुन्तली फाउन्डेसनको क्रिकेट स्टेडियम बनाउने विषयमा पनि थुप्रो ठाउँबाट समर्थनका भन्दा विरोधका आवाजहरू अहिले अलिक बढी देखिया छन्। अब तपाईँको सहयोगको नाममा यसरी पैसा उठाउने अनि जनताबाट कर पनि उठाउने गर्दा जनता त दोहोरो मारमा पऱ्यो भन्ने किसिमको कुरा छन्। सरकारले यसलाई नियन्त्रण गर्न त्यस्तो गर्ने कुनै किसिमको तयारी गरेको पनि देखिँदैन होइन। त्यही भएर यो त अलिक विकराल समस्या भयो। यो पार्टी एकतापछि झन् गन्जागोल उत्पन्न भयो।
अब यो पार्टी एकतालाई हामीले तुरुन्त समाधान गर्न सकेनौँ र सरकारलाई पार्टीको अधीनस्थ लिएर जनतातर्फ फर्किएको सरकार र जनतातर्फ फर्किएको पार्टी र पार्टी र सरकारका कामहरूलाई एकीकृत रूपमा उभाएर सामूहिक नेतृत्वको केन्द्रीकृत अभिव्यक्ति र सामूहिकतामा यसलाई ढाल्न सकेनौँ भने कहिलेकाहीँ पावरहरू चाहिँ समस्या हुन्छ। यो धेरै ठुलो पावर हो। यो पावर एनर्जी पनि हुन्छ, कन्स्ट्रक्टिभ पनि हुन्छ, यो डिस्ट्रक्टिभ पनि हुन्छ। अहिलेसम्म डिस्ट्रक्टिभ चाहिँ भइसकेको छैन, तर पार्टी एकता तुरुन्त समाधान भएन र सरकारले आफ्ना कामहरूलाई फेरि रिभ्यू गरेन र हामीले हाम्रो मतदाताहरूले जे विश्वास गरेर हामीलाई दुई तिहाईको नजिक पुर्याए ती मतदाताहरूप्रतिको हाम्रो प्रतिबद्धतालाई हामीले भुल्यौँ भने यो दुई तिहाई एउटा प्रब्लम पनि हुनसक्छ। र यो दुई तिहाई प्रब्लम भयो र यो दुई तिहाई असफल भयो भने नेपालको कम्युनिस्ट आन्दोलन चाहिँ 20औं वर्ष नेपालको कम्युनिस्ट आन्दोलन फेरि रक्षात्मक स्थितिमा जान्छ र तपाईँ हाम्रो पिँढीले फेरि कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनको निम्ति फेरि नयाँ सिराबाट सोच्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यस कारणले
यहीँनिर मैले जोडेँ, जस्तो तपाईँ कम्युनिस्ट आन्दोलन नयाँ सिराबाट सुरु गर्नुपर्ने हुनसक्छ भन्नुभयो। अस्ति प्रचण्डले पनि चितवनमा नयाँ जनयुद्धको सुरुवात हुनसक्छ है भन्ने किसिमको छनक दिनुभएको छ होइन। त्यसपछि फेरि रक्षा मन्त्रीको अभिव्यक्ति पनि आयो भीम रावलको होइन, अनि महासचिव पनि त्यस्तै किसिमको अभिव्यक्ति आएको छ, त्योमा कन्ट्राडिक्सन हुने खालको, कसैले सरकार नचलाऊ भन्ने, सरकारको विरुद्धमा नबोल भन्ने होइन, कसैले चाहिँ अब तिमीहरू के गर्छौ टाइपको कुरा नै, यस्तो गर्दा त यो पुरै गन्जागोल स्थिति देखिन्छ होइन। त्यही भएर एकले अर्कोलाई स्वीकार्न नसकेका स्थिति त हो नि है।
होइन, अब स्वीकार्न वैचारिक रूपले चाहिँ हाम्रो एकरूपता नभएको कुराले अस्वीकार जस्तो देखिएको छ, किनभने चिन्तनमा समस्या छ। पूर्व माओवादीले सोच्ने चिन्तनधारा अलि फरक छ, पूर्व एमाले सोच्ने चिन्तनधारा फरक छ। ती चिन्तनधाराको बिचमा पहिला सामान्यतया हाम्रा चाहिँ मिल्ने कुराहरू हामीले मिलाएनौँ। हामीले पहिला चुनाव हामीलाई मुख्य भनेर गयो, त्यस कारणले पनि यो समस्या आएको। र अर्को चाहिँ यहाँ विभिन्न धाराहरू भएको हुनाले यसलाई हामीले चाहिँ समस्याको रूपमा होइन कि अपर्च्युनिटीको रूपमा हामीले लिन सक्छौँ, किन धेरै विचारधाराहरू छन्, धेरै भङ्गालाहरू यहाँ मिसिएका छन्, यो एउटा पावर भएको छ। तर यो पावरलाई हामीले कसरी चाहिँ युटिलाइज गर्ने भन्नेमा हामीसँग एउटा रणनीतिक लक्ष्य र त्योपट्टिको प्रतिबद्धता, इमान्दारिताको कमी मात्र देखिन्छ। त्यस कारणले पावर बढी भयो भने के हुन्छ भने त्यो कहिलेकाहीँ पावर उम्लिन्छ होइन, त्यो सही ठाउँमा पऱ्यो भने उम्लिन्छ र त्यो डिस्ट्रक्टिभ हुन्छ। अहिलेसम्म जे जति नेताहरूले चाहिँ आफ्ना कुराहरू राख्नुपर्छ, यसले पार्टीभित्रलाई एनर्जी र विभिन्न मतहरू र विभिन्न धाराहरू पैदा भएको छ। अब यहाँबाट हामीले एनर्जी पैदा गर्नुपर्छ। एनर्जी पैदा गर्नुको निम्ति नेताहरू कति सफल हुनुहुन्छ त्यो उहाँहरूको कुरा हो। अहिले आएका विचारहरूले समस्या होइन कि समाधानतिर लागेको छ। कमरेड प्रचण्डले जो स्पिरिटमा कुराहरू राख्नुपर्छ त्यो स्पिरिटले पनि समाधानतिर अथवा चाहिँ थुनिएको पोखरी चाहिँ खोल्नेतिरै काम गरेको छ, त्यसले फाइदै नै गरेको छ। तर अब यसलाई चाहिँ फेरि एक ठाउँ केन्द्रीकरण गर्न सकेन भने फेरि अराजकतातिर जाने खतरा रहन्छ।
त्यही त पार्टी एकता उसो भए अलि हतारमा गरिएको निर्णय थियो भन्ने कुरा हो।
होइन, पार्टी एकता के भनेपछि त्यो बेलामा चुनाव आएको हुनाले चुनावको निम्ति सही नै थियो, तर जुन लेभलको गृह कार्य आजको एक वर्षभित्र गृह कार्य चाहिँ गृह कार्य गरिनु पर्थ्यो र विचारमा स्पष्टता हासिल गरिनु पर्थ्यो, तर त्यो खालको चाहिँ एउटा गृह कार्य र त्यसको प्रतिबद्धता देखिएन र कम्युनिस्ट आन्दोलनका खास मूल्यभन्दा बाहिर भएर चाहिँ बाहिरबाट चाहिँ युनिटी प्रक्रिया सुरु भएको हुनाले पनि यो प्रब्लम आएको अब आएको हो र त्यसलाई चाँडै हल गरिएन भने यो प्रब्लम बढ्छ।
त्यही त जनवर्गीय सङ्गठनका कार्यकर्ता, नेता कार्यकर्ताहरू पनि तपाईँको चाहिँ अहिले थुप्रो अन्य अन्य व्यवसायतिर लागौँ, अब यो पोलिटिक्सले चाहिँ हामीलाई खासै त्यति धेरै माथि लान सक्दैन कि, समाजको रूपान्तरणमा हाम्रो भूमिका रहँदैन कि भन्ने टाइपको किसिमले थुप्रो किसिमका कार्यकर्ता तपाईँको चाहिँ नि अन्य अन्य ठाउँतिर पलायन हुने खालको स्थिति पनि सिर्जना भएको छ होइन। यसलाई रोक्न चाहिँ अब नेकपाको तयारी के छ?
तपाईँले जे एकदमै सिरियस क्वेसन उठाउनुभयो होइन, म पनि स्वयं चाहिँ युवा फ्रन्ट हेर्ने इन्चार्ज छु, सांस्कृतिक मोर्चाको इन्चार्ज छु र देशभरि हामी गइरहेछौँ र अहिले नयाँ जेनेरेसनलाई पोलिटिक्सबाट यो पोलिटिक्स जसरी पोलिटिक्स भइरहेछ यहाँबाट समाजको पनि रूपान्तर हुँदैन, व्यक्तिगत जीवन पनि चाहिँ पोलिटिक्सबाट चाहिँ व्यक्तिगत जीवन पनि सिक्योर हुँदैन कि भन्ने एउटा चाहिँ एक किसिमको अविश्वास पैदा भएको छ। हाम्रो सरकार छ तर सयौँ युवाहरूलाई अविश्वास पैदा छ, हाम्रो सरकार छ सयौँ भोटरहरूलाई चाहिँ एउटा अविश्वास भएको छ। यो एउटा क्रिटिकल सिचुएसन हो। तर अविश्वासको मात्रा चाहिँ अहिले मात्र अविश्वास छ, त्यस कारणले समय चाहिँ घर्किसकेका छैन। त्यसैले म सबै युवा साथीहरू हामी सबैलाई भन्ने कुरा के हो भने एक फेर हामीले यो पार्टी निर्माण गर्नको निम्ति, यो पार्टीलाई रूपान्तर गर्नको निम्ति, यो पार्टीलाई पार्टी जस्तो बनाउनको निम्ति, यो पार्टीलाई जनमुखी पार्टी बनाउनको निम्ति, यो पार्टीलाई युवामुखी बनाउनको निम्ति, यो पार्टीलाई आम जनताको पार्टी बनाउनको निम्ति अवसर अझै छ। त्यस कारण हामीले केही समय फेरि हामीले धैर्यतापूर्वक यो पार्टी निर्माणमा लाग्नुपर्छ र अब त्यहाँबाट यदि कोर्स करेक्सन भएन भने के गर्ने भन्ने कुरा चाहिँ फेरि नयाँ ढङ्गले सोच्ने कुरातिर पनि समाज जान सक्छ, त्यो कसैले रोक्ने कुरा भएन। तर चाहिँ समस्याहरू र अविश्वासहरू चाहिँ बढेकै छन्, यो कुरा हामीले ढाँट्न मिल्दैन।
र अन्त्यमा फेरि 10 वर्ष जनयुद्धमा सहभागी भएका साथीहरू जुन अहिले छुट्टै छुट्टै पार्टीमा हुनुहुन्छ, उहाँहरूले पनि जनयुद्ध दिवसै मनाउँदै हुनुहुन्छ होइन। तपाईँहरूको चाहिँ शहीद स्मृति दिवसतिर पुग्यो, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, जनयुद्धका विभिन्न धारहरू जुन छन् ती साथीहरूले आफूले जनयुद्ध दिवस मनाउने कुरा सही छ र मनाउनुपर्छ र मुख्यतः नेपालको कम्युनिस्ट आन्दोलन चाहिँ एक ठाउँ आउनुपर्छ र जनयुद्धको धार पनि अल्टिमेटली जनयुद्धको धार पनि एक ठाउँ आउनुपर्छ र अब हामीले फेरि नयाँ खालको उस्तै खालको जनयुद्ध हुने सम्भावना यहाँ छ, नेपालमा छैन। र पोलिटिक्सको कम्युनिस्ट आन्दोलन कोर्समा थोरै करेक्सन भएको छ। साम्राज्यवाद अहिले मेजर खतरा हो। त्यो साम्राज्यवादको विरुद्धमा हामी सबै लेफ्टहरू एक ठाउँ आउनुपर्ने, संयुक्त मोर्चा बनाउने, कार्यगत एकता गर्ने, अब सके पार्टी एकता गर्ने। अब हामी छुट्टै छुट्टै बसेर होइन कि सामूहिक रूपले साम्राज्यवादको विरुद्धमा, किनभने नेपाली समाजमा दलाल नोकरशाही पुँजीवादको विरोधमा हामी छौँ। त्यो एउटा क्लास हो, त्यो पनि यसको विरुद्धमा छ। त मूलत हामी साम्राज्यवादको विरुद्धमा, समाजवादको पक्षमा हामी सबै भएको हुनाले हामी एक ठाउँ आउने कोसिस हामीले गर्नुपर्छ। र अर्को चाहिँ जनयुद्ध दिवससम्म चाहिँ हामी सबै एक ठाउँ आएर फेरि साँचो रूपमा जनयुद्ध दिवस मनाउने र करिब करिब सबै नेकपा नै छन्, विप्लवजीको पनि नेकपा छ, हाम्रो पनि नेकपा छ होइन, अब वैद्यजीको माथि क्रान्तिकारी भन्ने छ होइन।
नेकपा नै छ।
अब यो सबै एक ठाउँ आउँदाखेरि नै नेपाली जनताको भलो छ र त्यहीतिर हामी सबैले सोचौँ भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद, यहाँले अमूल्य समय दिनुभयो।
हस्, मेरो तर्फबाट पनि यहाँहरूलाई धन्यवाद।